विषयहरूमा सायद सक्दिनँ होला। तैपनि फिजिकली चाहिँ आज फर्स्ट टाइम एटेन्ड गरेको, अदरवाइज म आम्फूसँग ओभर the phone अनि यस्तो धेरै हाम्रो चिया कफीको मिटिङमा आम्फूसँग कुरा भइ नै रहेको थियो। र मैले एक दुईवटा पोइन्टहरू भन्न चाहिरहेको छु आज चाहिँ विशेष गरेर, जो चाहिँ अब मैले नोट गरेर राखेको थिएँ। सबैभन्दा पहिला त सायदै हामीले यो खदा लाउने ट्रेन्ड चेन्ज गर्नुपर्ने होला। सुरुमै आउँछ यो ट्रेन्ड होइन, सुरुमै आउँछ यो कार्यक्रम, जब हामी एकअर्कालाई सम्मान गर्छौँ, जब राख्छौँ, बसाउँछौँ। तर यो खदा लाउने चलन सायद हाम्रो थिएन, हाम्रो पुर्खाहरूले लाउनु हुँदैन थियो होला। बरु हामीले सिलाम साकमा लगाइदिन सक्छौँ, पागा लगाइदिन सक्छौँ। यो चाहिँ फर्स्टमा हामीले ध्यान दिनुपर्ने कुरा हो, इम्पोर्टेन्ट। अनि ल्याङ्ग्वेज, स्कुल, प्राइमेरी सेक्सन भन्ने टपिकहरू त इम्पोर्टेन्ट डरलाग्दो टपिक हो। यो टपिकहरू विषयमा सङ्गठनले आफ्नो आफ्नो ठाउँमा कुराहरू गरिराख्नु भएको छ होला, अनि गर्नु पनि पर्ने कुरा हो, तर कुरै मात्रै गरिरहनु पर्ने चाहिँ होइन, यसलाई प्र्याक्टिकलमा पनि ल्याउनु पर्ने हुन्छ। स्कुल्सहरूमा ल्याङ्ग्वेज इम्प्लिमेन्ट गर्नु भनेको अब फलामको चिउरा चपाउनु जस्तै हो, किनभने अहिले त एक त स्क्याटर्ड छ लिम्बूहरू, कुन कुन ठाउँमा छ, जस्तै बिजनबारीतिर, कालिम्पोङको कुन कुन ठाउँतिर, सिक्किम जस्तै एकै डिस्ट्रिक्टमा ड्याम्मै लिम्बू भन्ने छैन नि त। त्यो भएर हामीलाई लिम्बूको 70% जस्तो स्टुडेन्ट चाहिने हुन्छ, त्यसमा टिचर चाहिने हुन्छ। त्यो विषयमा हामीले धेरै काम गर्नुपर्ने हुन्छ। पेपर वर्क्सहरू छ जहाँनिर कुदिकुदाई छ, यो विषयमा चाहिँ हामीले एकदम बसेर गर्नुपर्ने मिटिङ हो आजको टपिक बाहेक है। मैले जस्ट यो रिमाइन्डर मात्रै तपाईँहरूलाई कहाँ कहाँ हामी लिम्बूहरूले के के कुन कुन विषयमा बोल्नुपर्छ, विचार गर्नुपर्छ भन्ने कुराहरू मैले यहाँ नोट गरेर लिएर आएको छु। अर्को छ तपाईँको हाम्रो, म चाहिँ अलिकति अब माफ गर्नु होला, हामी सबै यहाँ याक्थुम्बाहरू छौँ होला, याक्थुम्बा। म लिम्बुनी, अलिकति कडा लिम्बुनी छु, अलि कम्युनल जस्तो पनि छु भनौँ है। कम्युनल हुनु सायद नराम्रो होइन, कम्युनल चाहिँ हुनु राम्रो हो, तर त्यो कम्युनलिजमले चाहिँ त अरू अन्य जातिलाई चाहिँ चोट पुर्याएको चाहिँ हुनु भएन। आफ्नो संरक्षण गर्ने कम्युनल चाहिँ हुन पाइन्छ। म लिम्बुनी जहाँ पनि जान्छु, कुनै पनि कार्यक्रममा गएको हुन्छु, म आफ्नो आइडेन्टिटी केही न केही बोकेर हिँडेको हुन्छु, केही न केही लगाएर हिँडेको हुन्छु, झोलै भिरेको हुन्छु, लुङ्गी लगाएको हुन्छु, सिलाम साथमा चाहिँ लगाएको हुन्छु, मेरो काँडे बाइने लगाएको हुन्छु, लिम्बुनीको केही न केही मेरोमा हुन्छ, सल भिरेको हुन्छु, केही पनि हुन्छ। त्यसरी हामीले आफ्नो लिम्बू, मैले चाहिँ जसरी यो के कसको हो, अरे दामी छ त भन्दा यो लिम्बूको हो भनेर म भन्छु कि हाम्रो हो नि। थाकथाकमाहरू भन्ने कुराहरू त कतिजनालाई थाहै पनि छैन, हाम्रो युमाले बुन्नुहुन्थ्यो अरे क्या हो यो बिर्सिँदै आएको हो नि त हामीले। अहिले त अझै एकदम मसिन मेड प्रिन्टेड आउँछ, त्यो त हाम्रो एक्चुली होइन पनि, तर प्रिन्ट हो भन्नु चाहिँ सक्छौँ, यो हाम्रो हो भन्नु पनि क्लेम गर्नु हुँदैन क्या हामीले, बुनेको चाहिँ हाम्रो हो भनेर। यसरी थुप्रै छ अरू पनि, जुन जस्तै मेरो सिर्फुली छ, साम्याङफुङ है, सिर्फुली चाहिँ अब मैले एज अब मेरो प्राइड हो, म जहाँ पनि ट्रेडिसनल लगाउँछु, मैले त्यो शिरबन्दी आजकल चलन छ, सबैले सबै लगभग बलिउड, हलिउड, सरी, अब अलिक पछि हलिउड बलिउड होला, अहिले नेपाली फिल्म इन्डस्ट्रीमा अन्य जातिले पनि लगाएर नाच्न थालेको छ हाम्रो ट्रेडिसनल कपडाहरू, ट्रेडिसनल ज्वेलरीहरू, अर्नामेन्ट्सहरू। तर त्यो ट्रेडिसनल अर्नामेन्ट्स ज्वेलरीमा सबैभन्दा मैले गर्व गरेको भनेको मेरो साम्याङफुङ सिरफुल हो, जो मैले मेरो अनुहारभन्दा पनि ठुलो सिरफुल अहिले हाम्रो नुसामाले जस्तो लगाएर हिँड्छु क्या म अरू बेला ट्रेडिसनल, फुल ट्रेडिसनल लगाउँदा। अनि त्यो सिरफुल, हाम्रो त्यो च्याप्टे सुन, अनि तपाईँको हाम्रो चन्द्र हाँडी रेलीहरू छ नि मालाहरू, यो हामीले जिआई ट्याग होइन आफू, यसलाई हामीले हाम्रो भनेर क्लेम गरिसकेको हुनुपर्थ्यो यति बेला क्या, नत्र भने यो अलिक दिनदेखिको हाम्रो हुँदैन, रहँदैन पनि। यो फल्ना ढिस्काले भनेर लाउनु थाल्यो, अहिले अन्य अन्य किराँतमा पनि अन्य अन्य जातिले पनि लाउनु थाल्नु भएको छ। यो विषयहरूमा हामीले सोच्नुपर्ने टपिकहरू हो। अनि हामीले भन्नु पनि सक्नुपर्छ कि यो चाहिँ मेरो हो भनेर। जसरी म त भेट्दै पछि मलाई छुच्ची देख्छ होला, म भेट्दै पछि मलाई यो त के साह्रो दामी भनिन्छ होला कि, तर म यो हाम्रो हो भनेर म क्लेम गर्छु क्या, यो हाम्रो हो भन्छु म जहिले पनि। त्यसरी हामीले सक्नु पनि पर्छ। त्यो विषयमा एउटा सोच्नुपर्ने कुरा हो। जस्तै हाम्रो खानाकै विषयमा पनि सोच्नुपर्ने हो, किनामा झ्याउ यस्तोले हामीहरू खान्छौँ, यो विषयहरू छ, यिनीहरूलाई हामीले जिआई ट्याग दिनुपर्ने, यस्तो कतिवटा कुराहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। अर्को लिगल टिम, मैले आफूसँग हिजो अस्ति मात्रै कुरा गर्दै थिएँ, एउटा यस्तो ठाउँमा अप्ठ्यारो परेको थियो लिम्बू फ्यामिलीलाई, जहाँनिर उहाँलाई अन्य समाजसँग, अन्य जातिहरूसँग समाजमा बसेको थियो र उहाँलाई यस्तो ठाउँमा अप्ठ्यारो परेको थियो, त्यति बेला उभिदिने कोही पनि थिएन क्या। उहाँलाई अन्याय भएको मैले खुदै देखेको आँखाको अगाडि।
उहाँ ट्राइबल हो। मैले सोच्थेँ कि छ होला त हाम्रो पनि ट्राइबलको केही रुल्सहरू जहाँनिर यो ट्राइबलको रुल्सले उहाँलाई चेप्छ, ट्राइबलको लजले उहाँलाई चेप्छ कि भन्ने, तर त्यो केही कहीँ देखिनँ, कहीँ पाइनँ। अनि मलाई यो सङ्गठन या यो संस्था या आज हामीले ठुलो घर जुन चाहिँ खोल्दै घरमा काम गरिरहेछौँ नि, यो घरले, महासभाले, यसले चाहिँ मलाई लाग्छ एउटा लिगल टिम पनि यसरी तयार गरेको हुनुपर्छ होला, जसले आजको दिनमा एउटा लिम्बूलाई अप्ठ्यारो पऱ्यो त्यो भोलिको दिनमा ढाल भएर अगाडि उभिदिने, मेरो घरको यो सदस्य हो, यसलाई तिमीले यसरी हेप्न पाउँदैनौ भनेर उभिने पनि एउटा ठाउँ हुनुपर्छ होला जस्तो लाग्यो। यो विषयमा पनि सायद काम गरेको हुनुपर्छ। मेरो सुझाव अनुसार, त्यस्तो जबरजस्ती भन्ने खालको पनि बोल्दै पनि छु कि म कहीँ कतै, मलाई माफ गर्नुहोला, अलिक छुच्चो बोली छ मेरो। अनि अनलाइन कम्पिटिसन्सहरू हुनुपर्छ लिम्बू टपिक्सहरूमा। अब चाहिँ हामी अहिलेको जमाना अनुसार चल्नुपर्छ। जस्तै किताबहरू लेख्ने चलन तुम्याङहरूको, हाम्रो तुम्बाहरूको टाइमदेखि आइ नै रहेको हो, तर सबैले किताब पढ्दैनन्। आज यहाँ अघि हाम्रो आदमबाले कसैले भनेर जानुभयो, पढेको छैन, पढ्दैन, न्युज पेपर आइपुग्दैन, पढिदिने छैन भन्नुहुन्छ। हुन त अनलाइनको अहिले जमाना भयो, ई न्युजहरू भन्छ, ई म्युजिक्सहरू भन्छ, ज्यादातर त हाम्रो, ज्यादा जस्तो त हाम्रो फोनमै आइहाल्छ न्युज, र त्यो भएर पनि कारणले सायद न्युज पेपर्सहरू नपढेको होला। त्यस कारणले गर्दा हामीले हाम्रो न्युजहरू या त अथवा केही पनि दिनु छ भने हामीले या त हामीले यस्तो एप बनाउनेहरू हाम्रै टिमबाट निकाल्नु पर्यो, लिम्बूकै एपहरू। अनि न्युज च्यानल पनि त्यसरी नै हुनुपर्छ, हाम्रो लिम्बूकै न्युज च्यानलहरू, अनलाइन ई न्युज च्यानल पोर्टलहरू हुनुपर्छ जस्तो लाग्छ। पोडकास्टहरू हुनुपर्छ। म आज यो पोडकास्ट च्यानल यो किन भन्दैछु भने म आफै आर्टिस्ट हुँ र मलाई यो आर्टपट्टिको मलाई अलिक भए पनि यस्तो हुनुपर्थ्यो भन्ने लागेको भएर आज मैले यो टपिकहरू ल्याउन सकेँ तपाईँहरूको सामु। पोडकास्टहरू हुनुपर्छ जहाँनिर लिम्बूहरूको भाषा संस्कृतिहरू डिस्कस भएको हुनुपर्छ, सानसानो डकुमेन्ट्री जस्तो भिडियोजहरू खिचिरहेको हुनुपर्छ। जसरी आज हामी बल्ल बल्ल यो चासोक तौनामहरू मनाउने, एक्सक्युज मी, चासोक तौनामहरू बनाउने ट्रेन्ड आउँदैछ नि, जस्तै यस्तै चासोक तौनाम अहिले बल्ल अलिक ट्रेन्ड भएको छ। अब बिस्तारो बिस्तारो पडकास्टहरू के केहरू के केहरू अन्य तिथिहरू पनि कभर गर्दै गर्नुपर्छ। सानसानो भिडियोहरू लिम्बूको संस्कार संस्कृतिको एउटा थाकथाकमाको विषयमा, सिलामसाकमाको विषयमा सानसानो डकुमेन्ट्री भिडियोहरू जस्तो पनि बनाउँदै हामीले राख्दै प्रिजर्भ गर्दै गरेको हुनुपर्छ जस्तो लाग्छ। अनि फन्डरेजर प्लान मेरो विचारमा अब हामीले अहिले गर्ने भनेको धेरै जस्तो त प्रोग्रामहरू गरेरै गर्छौँ प्रायः प्रायः होइन, तर फन्डरेजरको चाहिँ प्रपर प्लानिङ हुनुपर्छ। मेरो ओपिनियन, मेरो सुझाव अनुसार यो प्रपर प्लानिङ चाहिँ एउटा फाइनेन्सियल टिम नै बनाउनु पर्ने हो। फाइनेन्सलाईमा काम गर्ने टिम, जस्तै लिगल टिम एउटा बनिनु पर्थ्यो त्यो डिपार्टमेन्ट हेर्ने भनेपछि ल्याङ्ग्वेज रिलेटेडको टिम अलग्गै हुनुपर्छ र फन्डरेजरको पनि टिम हुनुपर्छ जसले हाम्रो कहाँ खर्च हुँदैछ, कसरी निकाल्नुपर्ने, यो फन्ड हामीले कसरी राख्नुपर्ने, कार्यक्रममा मात्रै सक्नुपर्ने हो कि धाने नाचेर पालामै गाएर मात्रै बुद्धिस्टै कार्यक्रममा मात्रै सक्ने हो कि त्यो पैसालाई बरु अलिकति राम्रो ठाउँमा लगाउने हो, त्यो चाहिँ हामीले डिस्कस गर्नुपर्ने होला। अनि लिम्बूमा मैले अलिकति अर्को गुनासो के हो, वुमेन राज मैले धेरै कम्ती देखेँ। फिमेल क्यान्डिडेट, फिमेल रिप्रेजेन्टेटिभहरू धेरै कम्ती हुनुहुँदो रहेछ। त्यसमा पनि एक दुईजना आनीहरू भलिन्टियर भएर खटिराख्नु भएको छ। एक बहिनी सायद उहाँले कल्चरल के कार्यक्रम गर्ने स्ट्रेसमा हुनुहुन्छ। अनि दुई तिनजना हुनुहुन्छ आनीहरू, सिक्साम्माहरू, उहाँहरूले पनि अब बोल्ने मौका पाउनु पर्थ्यो होला। उहाँहरूको पनि के ओपिनियन छ, लिम्बू चेलीहरूले के कहाँनिर ठाउँ पाएको छैन कि भन्ने जस्तो पनि लाग्यो। अनि यो चाहिँ किन भन्दैछु भने वुमेनलाई पुस गर्नुपर्छ भन्ने कुरा हो। वुमेनलाई पनि अलिक ठेल्नुपर्छ लिम्बुनीहरूलाई, आर्ट प्रमोसन गर्नुपर्छ। फिल्म भिडियोजहरू मैले अघि नै कभर गरिहालेँ, पोडकास्टहरू होइन। अन्त लिम्बू कम्युनलिजम भन्ने चाहिँ त्यसरी हुनुपर्छ भन्ने मैले त्यो कुरा पनि कभर गरेँ, मैले पोइन्ट बनाएर राखेको छु त्यस कारण। अन्त अर्को कुरा चाहिँ whoever that Limbu is, Christian हुनसक्छ, हिन्दू, याक्थुङ, सत्याहाङमा, माइए, बुद्धिस्ट, जो पनि हुनुपर्छ हुन्छ, छुट्याउने चाहिँ नछुट्याउँ भनेको। लिम्बू भनेपछि चाहिँ मैले आज मेरो चाहिँ त्यो के छ भने जस्तै मेरो एउटा युट्युब च्यानल छ, म लिम्बू सतीका लिम्बू या सतीका सुब्बा, सतीका ताम्बाङ छ भने या म छोडेर अरू कोही प्रीति लिम्बू, प्रीति तुम्बाङपे केही छ भने त्यसलाई सपोर्ट गरिहाल्नु। सिक्किममा एउटा ट्रेन्ड छ क्या, सिक्किमिज भनेको त उनीहरूको तुम्बुङ सिक्किमलाई प्रमोट गरिहाल्छ। जस्तै भन्नुभयो लेप्चाहरू लेप्चा कालिम्पोङकै पनि हेर्न सक्छौँ, लेप्चा क्रिस्चियन होस् चाहे लेप्चा उनीहरूको मौलिक धर्म मान्ने होस् चाहे बुद्धिस्ट होस्, तर उनीहरूले आफ्नो ल्याङ्ग्वेज बोलिरहेको हुन्छ, आफ्नो कल्चरल ड्रेस लगाइरहेको हुन्छ र यस्तो जहाँ पनि लिम्बू कुकी लेप्चाको यस्तो कार्यक्रम हुन्छ उनीहरू उपस्थित हुन्छ क्या। त्यसरी नै सबै जातपात जे छ धर्म छ उहाँहरूले आफ्नो संरक्षण गर्नु। कल्चर लिम्बू भनेको चाहिँ यो तपाईँको रिलिजन अर्कै कुरा हो, रिलिजन विषयमा बोल्न अर्कै कुरा हो र कल्चर भनेको अर्कै कुरा हो। तपाईँ कुनै पनि रिलिजन मानिराख्नु भएको छ तर कल्चर चाहिँ आफ्नो प्रिजर्भ गर्नुहोस् न, त्यो चाहिँ इम्पोर्टेन्ट हो। अब रिचुअल्सहरू सायद सबै फलो गर्नु मिल्दैन, तर पनि तपाईँले आफ्नो वेशभूषा, संस्कृति, संस्कार त मान्न सक्नुहुन्छ, त्यसलाई पुस गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो विचारमा म एउटा छोरी हो, म अन्य जातिमा बिहा हुन सकौँला, तर छोरा मान्छेले चाहिँ यो कुरा चाहिँ मेन चाहिँ छोरा मान्छेले बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ। मैले इम्पोर्टेन्ट अर्को एउटा टपिकलाई कुन चाहिँलाई लेखिरहेको छु भने चाहिँ मेरो घरमा मुखिया भाउजू बिहा गर्नुभएको छ र उहाँले अब मेरो पापा चाहिँ किराँत हो भन्ने सपोर्टमा हुनुहुन्थ्यो, बहिनी राईसँग बिहा भएको छ, तर पापा किराँत हो चल्छ भन्नुभएर हो। तर मेरो विचारमा चाहिँ कन्फ्युजन चाहिँ के भएको छ भने मेरो भाउजूले उषा मुखिया लिम्बू लेख्नुहुन्छ क्या, भनेको मतलब मुखिया भनेको अर्कै जात हो, लिम्बू भनेको अर्कै जात हो। कि त उषा मुखिया लेखौँ कि चाहिँ उषा लिम्बू लेखौँ, तर उषा मुखिया लिम्बूले चाहिँ पछिको दिनहरूमा हामी सबैलाई कन्फ्युजन हुन्छ, हामीलाई पेपर वर्क र डकुमेन्टेसनहरूमा धेरै धेरै अप्ठ्यारो पर्न सक्छ। त्यसरी नै मैले एक दुईवटा नाम अझै लेखेको छु जसले कस्तो कस्तो कन्फ्युजन छ भन्दा title confusion after marriage, Manmaya Rai Limbu, Manmaya Rai थियो, बिहा लिम्बूसँग भयो र लिम्बू भयो, यो कन्फ्युजन छ। गुरुङ महादेव कहिले पनि हुँदैन होइन। बुढा मेरो मामाको छोरी के अरे उयो हुनुहुन्छ, प्रधान हुनुहुन्छ, प्रधान हो, महादेनसँग बिहा गर्यो तर ऊ महादेन हुँदैन। जस्तै म कामबाङ्नी छु, म कामबाङसँग बिहा गरेँ भने म कामबाङ त ए म के अरे मानौँ ताम्लिङसँग बिहा गरेँ भने म ताम्लिङ त हुँदिनँ नि त, ताम्लिङ भयो भने त म त उसको त चेली परिगएँ नि त होइन र। यस्तो कन्फ्युजनहरू हामीले सानसानो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ र यसलाई पनि अलिकति हामीले ध्यानमा राखौँ। अन्य कम्युनिटीहरूलाई पनि, अन्य कम्युनिटीहरूले हाम्रो मुन्दुमसँग छेडछाड गरेको टपिकहरूमा पनि हामी बोल्नु सक्नुपर्छ। यस्तो सानसानो टपिकहरू जतिवटा छ, जस्तै हाम्रो मुन्दुममा उनीहरूले रिल्स बनाइरहेको छ, हाम्रो मुन्दुममा उनीहरूले भिडियो बनाइरहेको छ, त्यस्तो कुराहरूलाई हामीले अलिकति ध्यान राख्नुपर्छ। यस्तो विषयमा बोलिदिने चाहिँ सङ्गठन दह्रो हुनुपर्छ र यो दह्रो सङ्गठन बनाउनलाई हामी सबै लागि परेको हुनुपर्छ। यस्तो सानसानो कुराहरू जो इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ, धेरैवटा चाहिँ मैले छुट्न गयो किनभने म एकदम लामो भएर मैले लिस्ट पाइसकिसकेँ, चिट पाइसकिसकेँ। यस्तो टपिकहरू हामी अन्य मिटिङहरूमा पनि बसौँला, कुरा गरौँला, तर तपाईँहरूले ध्यानमा राखिराख्नु भएको छ भने चाहिँ भोलिको दिन सोच्नुहुन्छ भनेर आज मैले पोइन्ट वाइज चाहिँ भनिरहेको छु। अनि यो आजको मेन टपिकहरूमा मैले कुम्याङहरूले जे भन्नुहुन्छ त्यो नै म एकदमै आफू सहमति जनाएँ र साथसाथै यो महासभा जुन चाहिँ बनिँदैछ एपेक्स बडी, यसले प्रगति गरोस्, उन्नति गरोस् होइन, शुभकामना छ। अझै आउँदो दिनहरूमा लिम्बूहरूलाई ठाउँमा पुऱ्याओस् भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद। नगरी।